आउनुहोस्, उपत्यकाका बहुआयामिक देवता रातो मच्छिन्द्रनाथबारे तयार पारिएको यो रोचक विश्लेषण सुरु गरौं। सोच्नुहोस् त, एउटै देवता कसरी दुई फरक धर्ममा करुणा, योग र वर्षाको सर्वोच्च प्रतीक बन्न पुगे। नाथयोगमा मच्छिन्द्रनाथ अनि बौद्ध परम्परामा करुणामय। एउटै देवताका यी अनेकौं नाम र पहिचान साँच्चै अद्भुत छन्। खासमा यो कथा उपत्यकामा भोकमरी ल्याउने त्यो भयानक 12 वर्षे खडेरीबाट सुरु हुन्छ। गोरखनाथले नागहरूलाई थुनेपछि पानी पर्न रोक्यो अनि उपत्यका बचाउन यी देवताको नाटकीय खोजी सुरु भयो। गजब त के भने उहाँलाई भमरा बनाएर कलशमा ल्याइएको वा भैरवले बोकेको जस्ता थुप्रै किंवदन्ती छन्। देवता आइपुग्न साथ गोरखनाथ सम्मानमा उठे, नागहरू हतपत मुक्त भए अनि उपत्यकामा फेरि झमझम पानी पर्यो। त्यसपछि उहाँलाई बुङ्गमतीमा राखियो। यो एउटा अत्यन्तै प्राचीन र पवित्र नेवारी बस्ती हो। यही खुसियालीमा काठै काठले बनेको करिब 60 फिट अग्लो विशाल रथ बनाउने चलन सुरु भयो। यो जात्रा पूजा मात्र होइन है, यो त राम्रो खेती र सिङ्गो समुदायको एकताको प्रतीक हो। रथयात्राको अन्त्यमा हुने भोटो जात्राको कथा पनि कम्ता रोचक छैन नि। एउटा किसानले नागराजको उपचार गरेर बहुमूल्य भोटो उपहार पायो, तर दुर्भाग्य त्यो भोटो पछि हरायो। पछि त्यो भोटो भेटियो अनि साँचो मालिकले सप्रमाण दाबी नगरुन्जेल हरेक वर्ष यसरी देखाउने निर्णय भयो। यो त भयो वर्षैपिछेको कुरा, तर हरेक 12 वर्षमा बुङ्गमतीबाटै रथ तान्ने झनै विशेष परम्परा छ। हिन्दूहरू शिवको अवतार मान्ने, बौद्धहरू करुणाका बोधिसत्व, यस्तो अचम्मको धार्मिक सहअस्तित्व संसारमै दुर्लभ छ। त्यस्तै पाटनका वर्षा दिने रातो देवता र काठमाडौँका रक्षा गर्ने सेतो देवता बीचको भिन्नता पनि निकै गहिरो छ। वास्तवमा उहाँ नाथयोग, नेवारी बौद्ध परम्परा, नागपूजा र तन्त्र मन्त्रको एउटा अभूतपूर्व सम्मिश्रण हुनुहुन्छ। 2015को भूकम्पले मन्दिर भत्कायो, तर हेर्नुहोस् त, समुदायको कडा मेहनतले यो फेरि ठडिसकेको छ। अनि अचम्मको कुरा, बुङ्गमतीमा आफ्नै छुट्टै कुमारी परम्परा र हयग्रीव भैरवको गहिरो सम्बन्ध पनि जोगिएको छ। अन्त्यमा एउटा प्रश्न, सहअस्तित्वको यस्तो बलियो प्राचीन प्रतीकले हाम्रो आजको आधुनिक समाजलाई कस्तो मार्गदर्शन गर्ला त?